नमस्कार, यस युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म ज्योतिषी कृष्ण भण्डारी। मंसिर महिना तपाईहरुको कस्तो हुन्छ त? मंसिर महिनाको भाग्य भविष्य, मंसिर महिनाका दिनहरूमा सुख दुःख बाह्रवटै राशिले कसरी भोग्दैछन्, बाह्रवटा राशिका बारेमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ तपाईको मंसिर महिना कस्तो हुन्छ त? मंसिर महिनामा के कामको सुरुवात गर्न सक्नुहुन्छ, यावत विषयमा तपाईसँग कुराकानी गर्नेछु। यो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी मेषदेखि मीनसम्म समग्रमा मंसिर महिना यहाँहरूको कस्तो बित्छ, राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक अनि घटना दुर्घटना यावत विषयमा तपाई कति सचेत रहनुपर्छ, सम्पूर्ण कुराहरू हामी यहाँ जोड्नेछौँ। सुरुवात गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशिको लागि अष्टममा सूर्य अनि एकादश अनि द्वादशमा सामान्य राहुको प्रभाव छ भने सुरुवातमा चन्द्रमा वृष राशिमा अनि बृहस्पतिसँगको योग पनि भन्छ। सुरुवातका दिनहरू मेष राशिको लागि सुखदै भए पनि महिना भने मध्यम फलदायी रहनेछ। अष्टम सूर्यले चोटपटक, भय, अनावश्यक हानि, मानसिक तनाव तपाईलाई दिलाउन सक्छ। अनावश्यक मुद्दा मामिलामा फस्न सकिनेछ। अनावश्यक चिजहरूबाट तपाईलाई झैझगडा आइलाग्ने, नकारात्मक चिजले ठाउँ पाउने, आर्थिक त्यत्तिकै खर्च हुने, जति बचत गर्न खोज्यो त्यति नै लस भएर जाने, आम्दानीको अनुपातमा खर्च तीव्र रहने अवस्था रहन सक्छ। यो कुरामा सचेत र संयम अनि धैर्य पनि रहनु पर्यो। त्यसैगरी जति सम्पत्ति तपाईले जम्मा गर्नुभएको छ, त्यो जम्मा भएको सम्पत्तिबाट पनि केही खर्च हुने खालको योग देखिएको छ। बोली चाली व्यवहारको कारण भने केही साथीभाइबाट तपाई जोगिने र केही नराम्रो चिजबाट बच्ने उपाय पनि बृहस्पतिले साथ दिनेछन्। जग्गा जमिन किन्दै हुनुहुन्छ, घर बनाउन खोज्दै हुनुहुन्छ, कुनै तीर्थयात्रा माङ्गलिक कार्य गर्न खोज्दै हुनुहुन्छ, चिना जन्म कुण्डली हेराएर जुराएर साइत मिलाएर मात्रै यो कुरामा अग्रसर हुनुहोला। विद्यामा विवाद आउन सक्छ। पढाइ लेखाइ गर्ने क्रममा विदेश जानु पर्यो अथवा पढ्नको लागि कुनै पनि निर्णय गर्नु पर्यो भने त्यहाँ तपाईँ अलिकति संयम र धैर्य चाहिँ रहन जरुरी छ। संयमताले मात्रै तपाईलाई सफलता प्राप्ति गराउँछ, अन्यथा केही कुराहरू बिग्रिन सक्छन्। मंसिर महिना तपाईँ ख्याल गर्नुहोला। भाग्यस्थान प्रबल छ, भाग्येश पनि प्रबल राजयोग कारकमा छ। भाग्येश भाग्यस्थानमा बसेको ग्रह, भाग्यलाई साथ दिने ग्रहहरू र भाग्यका मित्र ग्रहहरू जसले भरपूर तपाईलाई यो महिना सपोर्ट गर्नेछन्, त्यस कारणले मध्यम फलदायी महिना देखिएको छ। सरकारी जागिरमा हुनुहुन्छ, प्राइभेट कहीँमा नाम निकाल्नु पर्नेछ, कहीँ इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ, अलिकति ख्याल गरेर गर्नुहोला। जागिर चाहिँ ठिकठाक छ, इन्भेस्ट चाहिँ तपाईँले विचार पुर्याउनुपर्छ, अन्यथा फस्ने डुब्ने हानि नोक्सानी बेहोर्नु पर्ने त्यो हुन सक्छ। कुनै मुद्दा मामिला, कुनै झैझगडाको सामना पनि गर्नुपर्ने हुनसक्छ। सामानहरू हराउने, चोरी हुने, यो कुराबाट पनि तपाईँ सचेत हुनुहोला। मंसिर महिना काली भगवतीको पूजा उपासना, हनुमानजीको पूजा उपासना गर्दै अगाडि बढ्नुभयो भने मेष राशि हुने व्यक्तिको लागि सबै कुरामा, स्वास्थ्यमा होस्, चाहे अरूले फसाउने कुरामा होस्, चाहे मुद्दा मामिलामा होस्, चाहे झुटा आरोपहरूमा होस्, चाहे कुनै पनि कुरामा तपाईलाई लाभ मिल्नेछ।
वृष राशि,
वृष राशिको लागि यात्रामा विशेष सचेत रहनुहोला। खानपिनमा पनि केही ध्यान दिनुहोला। अनावश्यक खर्चहरूले मनमा निकै नै तनाव टेन्सन ल्याउन सक्छ। माया प्रेममा बिछोड हुने, व्यापारमा एकदमै चरम उतार चढाव आउने, काम एकदमै भए जस्तो हुन्छ, फेरि त्यसले लस दिने, फेरि नाफा भए जस्तो हुने, महत्वाकांक्षाहरू बढ्ने, कसैले ठुल्ठुला आश्वासनहरू देखाउने, यो कुराको भ्रममा भने तपाईँ पर्दै नपर्नुहोला। यसबाट भने सचेत रहेर अगाडि बढ्नु जरुरी छ। तर यो महिनाहरूले तपाईँलाई एकदम विश्वास गर्नेछन्। महिनाको आरम्भमै तपाईँलाई कुनै इन्भेस्ट गर्न कसैले प्रोत्साहन गर्ने, कसैले रुपियाँ पैसा दिने, यो खालको योग भने देखिएको छ। त त्यो तपाईँको हितमा छ कि छैन त्यो तपाईँ आफूले सोच्ने र निर्णय गरेर कारोबार गर्ने। स्वयंको हिसाबमा ठिक भए पनि कुनै न कुनै चिजले व्यक्तिहरू तपाईँलाई फसाउन, अब्जसमा पार्न या फ्रड कुनै पनि केसमा हाल्नको लागि अरूहरू उद्धत हुन्छन्। त्यो कुरामा भने तपाईँ विशेष ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, आर्थिक पक्ष केही राम्रै भन्ने छ। आफन्त, इष्टमित्र, साथीभाइ, साझेदारीका कामबाट केही प्रत्यक्ष तपाईँले लाभ नै प्राप्त गर्नुहुनेछ। विद्याबाट भने खासै तपाईँलाई राम्रो हुने छैन। विद्यामा अथवा पढाइको सेक्टरमा केही उतार चढाव, सब्जेक्ट चेन्ज हुने अथवा वैदेशिक क्षेत्रका केही कामहरू बिग्रन सक्छन्, त्यसमा भने विशेष ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। जग्गा जमिन किन्ने कुरामा, घर घडेरी बनाउने कुरामा, नयाँ गाडी लिने कुरामा अलिकति संयम भएर, चिना देखाएर, साइड मिलाएर, ग्रहको चट्याक्क मिलाएर मात्रै यो काम गर्नुभयो भने शुभ हुनेछ। स्वास्थ्य पक्ष केही कमजोर देखिएको छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। चिसोसँग सम्बन्धित कुरा, लिभरसँग सम्बन्धित कुरा, पिसाब इन्फेक्सनसँग सम्बन्धित कुरामा तपाईँले अलि बढी ख्याल गर्नुभयो भने तपाईँलाई स्वास्थ्यले पनि ठुलो धोका दिने छैन। अर्को महत्त्वपूर्ण कुरा, सप्तम भावमा सूर्य भगवान बुधका साथमा विराजमान हुनुहुन्छ, जसका कारण दैनिक हुने क्रियाकलापबाट संयम र सतर्क रहनु जरुरी छ। अष्टम स्थानमा शुक्रको प्रभाव छ बृहस्पतिको घरमा। गोचरीय हिसाबले केही समयपछि त्यो पनि परिवर्तन भएर जान्छ, जसले सामान्य घटना दुर्घटना, सामान्य चोटपटकको भयो भने ल्याउन सक्छ। दशम स्थानमा शनिको प्रभाव छ। कर्मक्षेत्र उज्जवल, राजयोगकारक र सुखमय रहनेछ। अलिकति हल्का मेहनत गरिदिनु भयो भने तपाईँले साँच्चै नै तपाईँले सोचे भन्दा राम्रै सफलता प्राप्त गर्नुहुनेछ। एकादशको राहु तपाईँको लागि धनकारक, बुद्धिकारक र ठुल्ठुला इन्भेस्टहरू तपाईँलाई आउने अथवा तपाईँले काहीँ ठुलो इन्भेस्ट गर्नलाई अरूले पैसा जुटाएर दिने, आर्थिक तवरमा पनि तपाईँलाई राम्रै छ। पूर्णतया वृष राशि शौखिन राशि, एकदमै लामो समयसम्मको योजना बनाउने राशि। सर्ट टर्म भन्दा पनि लङ टर्म इन्भेस्ट तपाईँको लागि बढी बेटर हुन्छ, बढी लाभदायक हुन्छ। लामो समयसम्म सोचेर अगाडि बढ्नुभयो भने त्यसबाट प्रशस्त धनार्जन गर्न सक्नुहुन्छ। र मङ्सिर महिना तपाईँको लागि सामान्य मात्रै छ। धेरै ठुलो अपेक्षा तपाईँको लागि घातक हुन सक्छ। संयम भएर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। काली भगवतीको पूजा उपासना, गणेश भगवानको पूजा उपासना गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँलाई प्रत्यक्ष लाभ मिल्नेछ। तपाईँले धेरै ग्रह दशाको नकारात्मकता, नेगेटिभ इनर्जीबाट तपाईँ पोजिटिभ इनर्जी, पोजिटिभ भाइब्रेसन तपाईँलाई प्राप्त हुनेछ। जीवनमा खुसियाली, धनलाभ, सुख, शान्ति, समृद्धिको बाटो तपाईँले रोज्नुहुनेछ। वृष राशिलाई राम्रै राम्रो हुनेवाला छ।
मिथुन राशि,
मिथुन राशि, तपाईँलाई पक्कै पनि मालामाल र लाभदायक समय आएको छ मंसिर महिना मिथुन राशिको लागि। पक्कै पनि तपाईँका आन्दोलन, तपाईँले गरेको त्याग, तपाईँको बलिदान साँच्चै प्रकृति, आम मानिस र यो ईश्वरीय तत्त्वले पनि ग्रहण गर्नेछ र तपाईँका मनका इच्छा आकांक्षाहरू परिपूर्ति हुनेछन्। शत्रु तपाईँले विजय गर्नुहुनेछ। शत्रुमाथि तपाईँ जाई लाग्ने समय छ र शत्रुलाई जित्ने समय पनि छ। हर हमेसा तपाईँको पक्षमा समय आएको छ। ईश्वरले तपाईँलाई अब आशीर्वाद दिनुहुनेछ। ईश्वरले तपाईँलाई अब मनका सबै इच्छा आकांक्षाहरू परिपूर्ण गर्नुहुनेछ। ईश्वरले अब तपाईँलाई तपाईँले चाहेको भन्दा बृहत्तर सफलता दिँदै हुनुहुन्छ। तपाईँले चाहेको भन्दा ठुलो खुसी ईश्वरले अब तपाईँलाई पस्काउँदै हुनुहुन्छ, जसको राशि छ मिथुन। बोलीको मामलामा केही ख्याल गर्नुहोला। कटु वचन र झ्वाट्ट बोल्ने बानीले कुनै आक्षेप या आरोप तपाईँमाथि आइलाग्न सक्छ। कर्मक्षेत्र अस्थिर हुन सक्छ। कहीँ सरुवा हुनुपर्ने या कहीँ जानुपर्ने योग पनि देखिएको छ। अनि नास्तिकता बढेर जानेछ, सेवापना बढेर जानेछ। यात्राका योगहरू मङ्सिर महिना बन्नेछन्। रोगलाई जितिन सक्ने सम्भावना देखिएको छ। दैनिक कर्ममा होटल, रेस्टुरेन्ट, व्यापार, बिजनेस, लत्ता कपडाको काम, उत्पादनशील क्षेत्र, खनिज, डेरी या कुनै पनि किसिमको कृषि, चौपाया, पशुपालन आदिमा तपाईँलाई निकै राम्रो धन लाभ हुनेछ। निकै राम्रो सन्तुष्टि तपाईँले प्राप्त गर्नुहुनेछ। सुखको भोग पनि तपाईँले गर्नुहुनेछ। तपाईँलाई लाभै लाभ, आनन्दै आनन्द, खुसी नै खुसी प्राप्त हुनेछ। मिथुन राशि तपाईँ जे जस्तो अवस्थामा हुनुहुन्छ, विदेश यात्राको चाहे तपाईँले जेसुकै सोच्नुहोस्, यो महिना परिपूर्ति हुन सक्छ। तपाईँ लाग्नुहोस्, ईश्वरले तपाईँलाई परिपूर्ण गर्नुहुनेछ। केही बाधा बन्देजको लागि काली भगवतीको पूजा उपासना, गणेशजीलाई तपाईँले प्रत्येक दिन दर्शन गर्नुहोला, गणेशको मन्त्र जप गर्नुहोला, ईश्वरमाथि विश्वास राख्नुहोला र प्रत्येक दिन ध्यान अथवा आँखा चिम्लिने बानी गर्नुभयो भने, ध्यान योग यहाँतिर केही जोडिनु भयो भने तपाईँको पक्कै पनि जागरण आउनेछ, जीवनमा उन्नति प्रगति प्राप्त हुनेछ। उन्नति प्रगतिले तपाईँलाई पछ्याउनेछ र तपाईँको पक्षमा समय रहनेछ।
कर्कट राशि,
कर्कट राशिको लागि समय सामान्य लाभदायक नै देखिएको छ। आर्थिक क्षेत्र राम्रो हुनेछ। शैक्षिक क्षेत्रमा सुधार आउनेछ। तपाईँ विद्यार्थी भाइ बहिनीहरूको लागि विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। मेडिकल साइन्स या साइन्स कुनै पनि सब्जेक्टमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँको पर्फेक्ट राम्रो रिजल्ट आउने या विदेशको लागि एप्लाईहरू गर्दै हुनुहुन्छ, भिसाहरू आउने त्यो खालको योग पनि यो महिना देखिएको छ। तेस्रो केतुको प्रभावले पराक्रम बढ्ने, आफन्तसँगको सम्बन्ध मजबुत बन्ने, सुख र समृद्धिको बाटोमा लानेछ। शनिको मुखमा दृष्टिको कारणले गर्दा कसैलाई प्याच्च केही नभन्नुहोला, बोलीको कारण अरू व्यक्तिहरू रिसाउने या समस्याहरू केही बन्ने त्यो खालको योग पनि देखिएको छ। तपाईँको कर्कट राशि यदि हो भने शिरमा सामान्य चोटपटकको भय या सामान्य आगोसँग सम्बन्धित कुराबाट भने अलिकति संयम र सतर्क रहनुपर्छ, किनभने शनि र मङ्गल अलिकति अहिले खराब अवस्थामा छन्। तपाईँको लागि पनि यसले नकारात्मक किसिमको प्रभाव पार्न सक्छ। स्वास्थ्य पक्ष राम्रो रहनेछ, यात्रा पक्ष सबल रहनेछ, धार्मिक जागरण तपाईँको राम्रो रहनेछ। विवाहका प्रसङ्गहरू आइरहेका छन्, विवाह गर्ने बेला भएको छ भने विवाहको लागि पनि अगाडि बढ्दा सुखद र राम्रो नै रहनेछ। र समग्रमा तपाईँको मङ्सिर महिना राम्रो जान्छ, यति कुरामा तपाईँ ढुक्क बन्नुहोला। काली भगवतीको पूजा उपासना र इष्टदेवको मन्त्र जप गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
सिंह राशि।
सिंह राशि, यो महिना तपाईको लागि सामान्य लाभदायक नै रहनेछ। केही खुसीहरू प्राप्त हुनेछ। केही नयाँ जागिर, नयाँ काम अथवा विवाहको लागि नयाँ केही कुराकानीहरू आउने, यो महिना त्यस्तो प्रसङ्गहरू चल्ने त्यो अवस्था देखिएको छ। तपाईले जे चाहनुहुन्छ त्योभन्दा पृथक ढङ्गले समयले तपाईलाई डोर्याउनेछ। आर्थिक पक्ष राम्रै रहनेछ। केही ब्याङ्क ब्यालेन्स, केही लुकाएर राखेको पैसाहरू केही जम्मा गर्नुभएको छ भने अनावश्यक काहीँ खर्च हुने सम्भावना पनि उत्तिकै देख्न पाइन्छ। घर घडेरी जोड्ने या नयाँ गाडी किन्ने, मोटरसाइकल यस्तो खालको प्लानमा हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि राम्रो रहनेछ। कृषि चौपाया, पशुपालन आदिबाट पनि प्रशस्तै लाभ गर्न सक्नुहुनेछ। शत्रु पक्ष भने कमजोर रहनेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध एकदमै राम्रो रहनेछ। अष्टम राहुको प्रभाव भने केही घटना दुर्घटना, चोटपटकको भयो भने रहन सक्छ, त्यसबाट संयम रहनुहोला। दशम घरको राजयोग तपाईँको लागि पक्कै पनि यो महिना उत्कृष्टमेव रहनेछ। यसले पक्का पनि जागिर करियर क्षेत्रमा निकै राम्रो समृद्धि देखाउनेछ। निकै राम्रो तपाईँले सोचेभन्दा राम्रो सफलताहरू र सोचेभन्दा राम्रो जागिर जब प्राप्त गर्नुहुनेछ। र बाँकी रह्यो बाह्रौँ मङ्गल, यसले सामान्य मुद्दा मामिला, झै झगडा, अनावश्यक चिन्ता तनावमा भने फसाउन सक्छ। बाँकी सिंह राशिको लागि मङ्सिर महिना निकै राम्रो र शुभ रहनेछ। काली भगवतीको पूजा उपासना गर्दै, गणेश भगवानलाई मान्दै, इष्टदेवलाई पुकार्दै अगाडि बढ्नुहोला। मङ्सिर महिना पक्कै पनि तपाईँको लागि शुभ हुनेछ। राष्ट्रदेव पशुपतिनाथले तपाईँलाई कृपा आशीर्वाद वर्षाउनुहुनेछ।
कन्या राशि।
कन्या राशिको लागि मङ्सिर महिना मनमा शान्ति छाउनेछ, आँट पराक्रम बढ्नेछ, असन्तुष्टिहरू, मनका कमजोरीहरू हटेर जानेछन्, शरीरमा उल्लास छाउनेछ। ऋण, रोग, शत्रु तपाईबाट पर जानेछन्, शत्रुले हार्नेछन्, तपाईँको जित हुनेछ र तपाईँमा सुखको, शान्तिको एक किसिमको मनका सकारात्मक चिजहरू अगाडि बढ्नेछन्। घर, जग्गा, जमिन यसबाट लाभ हुनेछ। गाडी, मोटरसाइकल, कुनै नयाँ चिज घरमा किन्दै हुनुहुन्छ या नयाँ चिज बनाउँदै हुनुहुन्छ, घर फेरि बनाउनु पर्नेछ। मङ्सिर महिना तपाईँको लागि यी सबै काम गर्नको लागि रहनेछ। मनको स्थिरता भने नरहन सक्छ। एक किसिमको निर्णय गर्दा गर्दै फेरि मनले एकैछिनमा अर्को बाटो मोड्न सक्छ। त्यो कुरामा पनि विशेष ख्याल गर्नुहोला। विद्या पक्ष सामान्य राम्रै रहनेछ। केही आलस्यता, अल्छीपनाहरू, केही बुझाइको कमजोरीको कारणले गर्दा अरूमाथि जाई लाग्ने अथवा शत्रुताको भावना वृद्धि हुन पनि सक्छ। त्यस कुरामा संयम रहनुहोला। पति पत्नीबीच सम्बन्ध सुमधुर रहनेछ, राम्रो रहनेछ। बृहस्पति र चन्द्रमाको प्रभावको कारणले गर्दा जीवनमा उल्लास, खुसी र शान्ति समृद्धिकोमा तपाईँ निकै नै पहिलो नम्बरमा हुनुहुनेछ। धार्मिक जागरण, भगवत कृपा, ईश्वरीय आशीर्वाद तपाईँलाई रहनेछ। कर्मक्षेत्रमा कुनै जागिरहरूको सम्भावना, लोकसेवा आयोगमा तपाईँले नाम निकाल्ने अथवा कुनै कम्पनीहरूमा जागिर हुने, वैदेशिक क्षेत्रका महत्त्वपूर्ण कामहरू छिटोभन्दा छिटो यथाशीघ्र तपाईँका बन्नेछन्। एकादश घरको मङ्गलले जग्गा जमिन, कृषि, चौपाया अथवा ठेक्कापट्टा, अग्निजन्य सामग्रीहरूबाट लाभ हुनेछ। अरू समग्रमा मङ्सिर महिना तपाईँको लागि शुभ छ, राम्रो छ। निकै राम्रो महिनाका रूपमा हामीले कन्या राशिका लागि लिएका छौँ। काली भगवतीको पूजा उपासना, गणेशजीको आराधना गर्दै आफ्नो इष्टदेवता, कुलदेवतालाई सम्झँदै अगाडि बढ्नुहोला। यो महिना तपाईँले चाहेको भन्दा बढी खुसी तपाईँले प्राप्त गर्नुहुनेछ।
तुला राशि।
तुला राशिको लागि पूर्ण समृद्धिको योग यो महिना बन्नेछ। धन सम्पत्ति, आर्थिक पक्ष मङ्सिर महिनामा निकै राम्रो रहनेछ। भाग्यले पनि महत्त्वपूर्ण साथ दिनेछ। बोली वचनको प्रभावशालिता पनि निकै राम्रो रहनेछ। समाजमा मान प्रतिष्ठा यश तपाईको वृद्धि भएर जानेछ। त्यसैगरी नयाँ नौलो किसिमका योजनाहरू, कुनै लगानीहरू गर्दै हुनुहुन्छ, तपाईको लागि राम्रो रहनेछ। आँखासँग सम्बन्धित समस्या, दाँत मुखसँग सम्बन्धित समस्या केही आउन सक्छ, त्यस कुरामा भने संयम रहनुहोला। लामो समयदेखि कसैले पैसा लगेको छ, पैसा उठिरहेको छैन, धनको मामला अलिक गडबड भइरहेको छ भने त्यो भने यो महिना बन्नेछ र मनमा शान्ति र जागरणले ठाउँ पाउनेछ। त्यसैगरी राहुको सकारात्मक प्रभावको कारण शत्रुहरू तपाईको वशमा रहनेछन्। शत्रुले तपाईलाई जित्न सक्ने छैनन्। कुनै मुद्दा मामिलामा हुनुहुन्छ, त्यो तपाईको जित हुनेछ। जग्गा जमिन, कृषि, चौपाया आदिबाट भने प्रशस्त लाभ प्राप्त हुनेछ। जीवनमा खुसी, शान्ति र सुख भने राम्रैसँग प्राप्त हुनेछ। बृहस्पति र चन्द्रमाको सकारात्मक प्रभावले धनको वर्षा हुनेछ। आर्थिक पक्ष निकै राम्रो देखिएको छ। कर्मक्षेत्रमा तपाईले चाहेको भन्दा राम्रो जागिर कामहरू तपाईको मेहनत परिश्रमले प्राप्त गर्नुहुनेछ। लोकसेवा आयोगमा नाम निकाल्ने अथवा विदेशका कुनै पनि कामहरू तपाईको बन्ने त्यो खालको योग पनि यो मंसिर महिना तुला राशिलाई देखिएको छ। मंसिर महिनाले तपाईलाई पक्कै पनि राम्रा राम्रा चिजहरू लिएर आएका छन्। कुनै महत्त्वपूर्ण काम बनेको छैन भने काली भगवतीको पूजा उपासना, त्यसै गरी गणेशजीको पूजा उपासना, इष्टदेवता, कुलदेवता, राष्ट्रदेव पशुपतिनाथलाई पुकार्दै आफ्नो कामलाई अगाडि बढाउनुहोला। मनका इच्छा आकांक्षाहरू परिपूर्ण हुनेछन्।
वृश्चिक राशि।
वृश्चिक राशि, केही अप्ठ्यारो र चुनौतीका बावजुद पनि तपाईले सुख प्राप्त गर्नुहुनेछ। धनको वर्षात हुनेछ। शान्ति तपाईको नजिकै छ। तपाई आफ्नो कर्ममा लागिरहँदा तपाईलाई हरेक क्षेत्रबाट सपोर्ट गर्ने व्यक्तिहरू तत्पर भएर आउनुभएको छ। तपाईको आँट, साहस, तपाईको क्षमता देखेर धेरै व्यक्तिले तपाईलाई विश्वास गर्नुहुनेछ। वृश्चिक राशि सबैभन्दा प्रभावशाली राशि, संसारभरिमा धेरै प्रभावशाली व्यक्तिहरूको राशि पनि हो वृश्चिक राशि, जसमा भित्री एकदमै ठुलो ज्ञान हुन्छ। त्यस आधारमा तपाई सामाजिक राजनीतिक हिसाबले पनि अगाडि हुनुहुन्छ। विद्या पक्ष भने केही कमजोर देखिएको छ। जग्गा जमिन किन्ने कुरामा, घर बनाउने कुरामा संयम रहनुहोला। सामान्य विवादहरू, झैझगडाहरू केही आइलाग्न सक्छन्, विशेष ख्याल गर्नुहोला। राहुको नकारात्मक प्रभावले बुद्धिमा केही बिर्को लाग्न सक्छ। बुद्धिको केही चिजहरू तपाईलाई राम्रो नमान्न सक्छन्। बुद्धिको कारणले गर्दा केही समस्या आउन सक्छ, त्यो कुरामा भने विशेष ख्याल गर्नुहोला। चन्द्रमा र बृहस्पतिको प्रभावको कारण तपाईको दैनिक जीवन, दैनिक कार्यहरू असाध्यै राम्रो भएर जानेछ। पोजिटिभ तपाईको माइन्डको कारण पनि अरू धेरै व्यक्तिले तपाईलाई रुचाउनु पर्ने कारण हो। पार्टनरसिपको काममा कहीँ लगानी गर्नुभएको छ, फसिरहेको छ भने यो महिना केही न केही तपाईको काम कारबाही, व्यापार, बिजनेस केही राम्रो हुन सक्छ। धर्मको जागरण, धार्मिक यात्रा, धार्मिक सन्तुलन तपाईको लागि राम्रो हुनेछ। एकादशको केतुले पक्कै पनि आर्थिक क्षेत्र मजबुत बनाउन सहयोग गर्नेछ भने विद्या पक्षमा भने केही कमजोर भए पनि सफलता अवश्यमेव प्राप्ति हुनेछ। त्यसैगरी समग्रमा तपाईलाई यो मंसिर महिना वृश्चिक राशिको लागि निकै राम्रो, शुभ र लाभदायक देखिएको छ।
धनु राशि।
धनुराशिको लागि आर्थिक सामाजिक सफलताहरू प्राप्त हुनेछ। बोलीको प्रभावले धेरै कामहरू बन्नेछन्। बाह्रौं घरमा जुन किसिमको राजयोग छ, यसले वैदेशिक क्षेत्रका कामहरूमा ठुलै सफलता प्राप्त गर्नेछ।
वाणीको काममा ठुलै सफलताहरू दिलाउने खालको राजयोग पनि देखा परेको छ। यसले कुनै बन्धनबाट मोक्ष पनि गराउनेछ, बन्धनबाट छुटकारा पनि दिलाउनेछ। नयाँ घर जग्गा जमिनको लागि खासै राम्रो छैन। धन सम्पत्तिको लागि राम्रै देखिएको छ। आफन्त इष्टमित्र साझेदारीका कामबाट लाभ नै तपाईँले कमाउनुहुनेछ। अष्टमको मङ्गल घटना दुर्घटना चोटपटक भएको लागि भने विशेष संयम रहनुहोला। दशमस्थ केतु आर्थिक सामाजिक पक्षहरू केही कमजोर रहनेछन्। केही उतार चढावका बीच पनि तपाईँले लाभको बाटो लिनुहुनेछ। घरमा माङ्गलिक सामाजिक कार्यबाट भने तपाईँको मन प्रफुल्ल रहनेछ। सन्तान पक्ष राम्रो हुनेछ। सन्तानले सुख पनि दिनेछन्। कुनै नयाँ जागिरको लागि ट्राई गर्दै हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ, लामो समयदेखिको तपाईँको प्रयास अन्ततोगत्वा सफलतामा पुग्ने खालको महिना पनि देखिएको छ र समग्रमा तपाईँको लागि निकै शुभ र राम्रो अवस्था देखा परेको छ ग्रह गोचरको। र धनुराशिको लागि यो मङ्सिर महिना हरेक कोणबाट शुभ, राम्रो, प्रभावकारी र सफलताको महिना रहनेछ। तपाईँ लाग्नुहोला। सामान्य केही वाद विवाद आइलागे, कुनै कोर्ट केस मुद्दा मामिलामा भने अगाडि नसर्नुहोला। केही अप्ठ्यारो अथवा चुनौतीपूर्ण अवस्था आउन सक्छ, विशेष ख्याल गर्नुहोला। काली भगवतीको पूजा उपासना, गणेश भगवानको पूजा उपासना अनि इष्ट देवता र कुल देवताको पूजा उपासना गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
मकर राशि,
मङ्सिर महिना मकर राशिको लागि मालामाल हुने महिना हो, सुख पाउने महिना हो। धन द्रव्य पढाइ हरेक हिसाबले तपाईँको एकादशको सूर्यले तपाईँलाई असाध्यै निडर, संयम, धैर्यवान, सफलतामा पुग्ने खालको बनाउँदछ, जसले सुखको बाटो पनि ल्याउँदछ, जसले तपाईँलाई सकारात्मक ऊर्जाको बाटो पनि पक्र्दछ। त्यस हिसाबमा तपाईँको यो सूर्य पक्का पनि निकै बलवान र राम्रो अवस्थामा देखिएको छ। राहुको सकारात्मक प्रभावले तपाईँलाई आँट, साहस, बल, धैर्यता, हैन, यी सारा चिजमा तपाईँ सफलतामा पुग्नुहुनेछ। चन्द्रमा र बृहस्पतिको सकारात्मक प्रभावले तपाईँको मन, बुद्धि, तपाईँका सकारात्मक चिजहरू निकै अगाडि जानेछन्। मकर राशि तपाईँ यो महिना जे पनि काम गर्न सक्नुहुन्छ। तपाईँको लागि घर बनाउने, जग्गा किन्ने, गाडी किन्ने अथवा सेयर मार्केटमा लगानी गर्ने, कुनै पनि राम्रो कर्म गर्नको लागि यो महिना असाध्यै राम्रो छ, शुभ फाव्य छ। पार्टनरसिपमा कुनै पनि काम गर्दै हुनुहुन्छ, नयाँ किसिमका योजनाहरू बनाउँदै हुनुहुन्छ, यसबाट तपाईँले राम्रो धनलाभ अथवा राम्रो कर्म गर्न सक्नुहुनेछ। माङ्गलिक कार्य अथवा धार्मिक कार्यमा पनि तपाईँको प्रवेश हुनेछ र यो मङ्सिर महिना तपाईँको लागि निकै राम्रो महिना छ भनेर तपाईँले बुझ्नुभयो भने राम्रो हुनेछ। सरकारी जागिर अथवा विदेशमा तपाईँको भिसा लाग्ने या कुनै पनि काम तत्काल बन्ने खालका योगहरू निर्माण भएका छन्। तपाईँ पक्का पनि अगाडि बढ्नुहोला। समयले तपाईँलाई सफलता दिनेछ। शनिदेवको कृपा पनि तपाईँमाथि बर्सिरहेको छ। भगवान साम्ब सदा शिवदेव भोलेनाथको आशीर्वाद लिँदै कुलदेवता र इष्ट देवताको प्रार्थना गर्दै आफ्नो कामलाई निरन्तर अगाडि बढाउनुहोला। पक्कै पनि तपाईँको समय शुभ आएको छ।
कुम्भ राशि,
साढे सातीको नकारात्मक प्रभाव हुँदाहुँदै पनि यो मङ्सिर महिना कुम्भ राशिको लागि केही सकारात्मक माहौल देखा पर्न सक्छ। केही लामो समयदेखि अड्केका कामहरू, केही तपाईँलाई जग्गा जमिन किन्न मन लागेको या कुनै घर गाडी जोड्न मन लागेको या कुनै चिज तपाईँलाई गर्न मन लागेको छ भने त्यो पक्का पनि समयले अब सफलता दिन खोजिरहेको छ।
पक्कै पनि समयले तपाईलाई सुख दिन खोजिरहेको छ। पक्कै पनि समयले तपाईको जीवनलाई हराभरा बनाउन खोजिरहेको छ। यो हराभरा बनाउने किसिमको समयबाट तपाई भाग्नु हुँदैन, पर जानु हुँदैन। तपाई लाभको बाटोमा अगाडि बढ्नुपर्छ। तपाईलाई अहिले धन सम्पत्तिले पछ्याइरहेको छ, तपाईलाई कुनै राम्रो चिजले पछ्याइरहेको छ। लामो समयदेखि मुद्दा मामिला, झै झगडा, अशान्ति, अभाव, चुनौती, यो सब कुराबाट तपाई कतिजना व्यक्तिहरू नक्षत्र परिवर्तन भएसँगै कुनै सुख खुसीको माहौलमा हुनुहुन्छ। कति कुम्भ राशि भएका व्यक्तिहरूलाई अप्ठ्यारो परिस्थिति होला, तपाईलाई पनि अब केही समयपछि शान्ति, सुख, समृद्धिको बाटोमा समयले धकेल्दैछ। नयाँ घर घडेरी अथवा नयाँ जग्गा जमिन किन्न खोज्दै हुन्छ, त्यो पनि तपाईलाई राम्रो रहनेछ। कुनै अपरेसन गर्नुपर्नेछ, त्यो पनि तपाईले गर्न सक्नुहुनेछ। स्वास्थ्यमा अलि त्यस्तो हेलचेक्राइ नगर्नुहोला। स्वास्थ्यको हिसाबले तपाईँलाई अलिक कमजोर महिना पनि हो, तर कुनै अपरेसनहरू गर्नुपर्नेछ या कुनै औषधि उपचार गर्नुपर्नेछ भने यो महिना तपाईँको लागि ठिकठाक छ। या दैनिक कुनै पनि कारोबारहरू छन् भने त्यसलाई हिसाब किताब क्लियर गर्नुहोला, अन्यथा त्यसबाट कुनै विवादहरू उब्जिन सक्छ, त्यसले नै मुद्दा मामिलामा लान सक्छ। त्यही कारणले गर्दा तपाईँलाई अप्ठ्यारो परिस्थिति पनि आइलाग्न सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। यात्रामा संयम रहनुहोला। सरकारी जागिर, प्राइभेट कुनै पनि सेक्टरमा प्रमोसन या जागिरको योग यो महिना देखा परेको छ। आम्दानीमा पनि एउटा क्षेत्र होइन, विभिन्न क्षेत्रबाट तपाईँले लाभ पाउने खालको महिना देखिएको छ। समग्रमा कुम्भ राशिको लागि मंसिर महिना लाभदायक छ र लाभप्रद देखिएको छ। तपाईँले काली भगवतीको पूजा उपासना गर्दै इष्टदेवता कुलदेवतालाई मनाउँदै आफ्नो कर्मलाई अगाडि बढाउनुहोला। तपाईँको जय जय हुनेछ।
मीन राशि।
मीन राशि, तपाईँको महत्वाकांक्षी स्वभावले तपाईँलाई केही चुनौती दिएको छ। जब तपाईँको महत्वाकांक्षा घटेर जान्छ, तपाईँका इच्छाहरू परिपूर्ति भएर जान्छन्। राहुले तपाईँलाई कुनै राजनीतिक कूटनीतिक रोल खेलाइरहेको छ। राहुको गोचरीय नकारात्मक प्रभावको फसादमा तपाईँ पर्नुभएको छ। त्यस हिसाबले तपाईँले जे हो भनिरहनु भएको थियो त्यो नहुन पनि सक्छ। त्यस आधारमा संयम रहँदै अगाडि बढ्नुहोला। दैनिक कारोबार त्यसबाट लाभ हुनेछ। आफन्त इष्टमित्रबाट तपाईँले खुसी, शान्ति र समृद्धि प्राप्त गर्नुहुनेछ। फेरि विद्या बुद्धि, तपाईँको शान्ति, यी सब चिज तपाईँलाई प्राप्त हुनेछ भने भाग्य स्थान तपाईँको प्रबल राजयोग कारक देखिएको छ। शनिदेवको सकारात्मक प्रभावले यात्रा, भ्रमण, तीर्थ, व्रत यो तपाईँलाई रहनेछ। धन सम्पत्तिको मामलामा पनि तपाईँलाई मंसिर महिना राम्रै देखिएको छ। कुनै जग्गा जमिन या ठेक्कापट्टा, सेयर मार्केट, यसबाट तपाईँले धन कमाउन सक्नुहुनेछ। तपाईँको सकारात्मक स्वभाव, सकारात्मक सोचको बानीले तपाईँका केही बोलेको विवादहरू पनि सहजै मिल्नेछ। केही धन सम्पत्तिहरू हराउने या सामानहरू केही चोरी हुने त्यो खालको योग पनि मंसिर महिना देखिएको छ। संयम र सतर्क रहँदै अगाडि बढ्नुहोला। जागिर कामहरूबाट लाभ हुनेछ। जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ या कुनै घर सर बनाउन खोज्दै हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि राम्रै रहनेछ। काली भगवतीको पूजा उपासना गर्दै र आफ्नो इष्ट देवता कुल देवतालाई मान्दै अगाडि बढ्नुभयो भने मंसिर महिना मीन राशिको लागि राम्रो देखिएको छ। मंसिर महिनाको 12वटै राशिको राशिफल सुनिसकेपछि तपाईलाई कस्तो लाग्यो? क्रिया प्रतिक्रिया लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। आगामी दिनमा यस्तै जानकारीमूलक र उपयोगी भिडियोका साथ उपस्थित हुन्छौँ। आजलाई म कृष्ण भण्डारी बिदा हुन्छु। नमस्ते।